नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, प्याराफिटको निर्माण कार्य के कस्तो भइराखेको छ, फ्लड लाइटको निर्माण कार्य के कस्तो भइराखेको छ भनेर प्रत्यक्ष रूपमा जानकारी दिनेछु। भिडियो हेर्दै राख्नुहोला। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ यहाँ चाहिँ पोलहरू, हाइम्याक्स पोलहरू जडान भएको छ। यहाँ चाहिँ अझै केही दिन लाग्नेछ, यो पनि तपाईँलाई जानकारी गराएँ। एउटा पोल जडान हुनको लागि केही नभए नि 3 देखि 4 दिन लाग्ने रहेछ। यहाँ चाहिँ हिजो जुन पोलहरू, हाइमाक्स पोलहरू जडानको काम सुरुवात भएको थियो। यो भित्रको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एउटा फ्लड लाइटको दुईवटा पार्ट चाहिँ कनेक्सन भएको छ। यो दृश्य तपाईँलाई देखाइराखेको छु। यसरी यो काम भइराखेको छ र तपाईँले देख्न सक्नुहुन्छ जोडिएको भाग चाहिँ यो ठाउँमा रहेको छ। यसै गरी यो बाँकी पार्टहरू पनि जोडिनेछ। अहिलेसम्म दुईवटा पार्ट जोडिएको छ। हिजो चाहिँ यो काम भएको थियो जसमा एउटा मात्र पार्ट जोडिएको छ भने अरू पार्टहरू तिनवटा पार्टहरू चाहिँ बाँकी रहेको छ भने त्योभन्दा माथि पनि हाइमाक्स पोल जोडिन बाँकी रहेको छ। लगभग 4 देखि 5 दिन लाग्ने रहेछ एउटा पोल जडान हुनको लागि। तपाईँले देख्न सक्नुहुन्छ यो चेनको सहायताले चाहिँ यो खान्ने कामहरू भइराखेको थियो दुईवटा डोजरको सहायता मार्फत। सम्भवतः अझै केही दिन चाहिँ यो एउटा जुन हाइमाक्स पोल जडान हुन लाग्नेछ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो फ्लड लाइटको यो प्यानल बक्सको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ लगभग 24वटा बन्नुपर्नेमा अहिलेसम्म 16-17वटा प्यानल बक्स बनिसकेको छ भने अब बाँकी 6-7वटा प्यानल बक्सहरू बन्न बाँकी रहेको छ। यो चाहिँ यो सेट हुँदै गरेको यो दृश्य र यो सेट भइसकेपछि यो साइडमा सारिएको छ। कन्ट्रोल प्यानल घरको यो ढलानको लागि अन्तिम तयारी भइराखेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। सम्भवतः यहाँ दिउँसो ढलान हुने देखिन्छ। यहाँ कामको रफ्तार हेर्दाखेरि फर्माहरू अहिले लगाइँदै गरेको यो दृश्य देखाइराखेको छु भने यतापट्टि फर्माहरू तयारी गरिँदै गरेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। एकदमै तीव्र रूपमा कामहरू भएको छ भने यो रुख अगाडि देखिराख्नु भएको छ, यसले पनि एकदमै जोखिम लिइराखेको छ यो रुखले। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो ढलानको लागि तयारी गरिँदै गरेको यो दृश्य हामी तपाईँलाई देखाइराखेको छु। र अगाडि देखिराख्नु भएको यो फ्लड लाइटको यो ग्राउन्डको चारैतिरको यो तारहरू कलेक्सन गरेर यहाँ ल्याइएको छ, जडान गरेर यहाँ ल्याइएको छ। एउटा यो साइडमा देख्न सक्नुहुन्छ नि, एउटा अगाडिपट्टि देख्न सक्नुहुन्छ। जुन यो दुईवटा यो तल प्वाल देखिराख्नु भएको छ, यो प्वालबाट चाहिँ यहाँभित्र जडान हुनेछ भने यो कन्ट्रोल रुममा चाहिँ तिनवटा जेनेरेटर बस्नेछ, त्यो पनि तपाईँलाई जानकारी गराएँ। जसमा तपाईँले देखिराख्नु भएको यो अगाडिको भागमा बस्नेछ, त्यसपछि यो छेउमा बस्नेछ भने त्योभन्दा पछाडिको भागमा चाहिँ तिनवटा जेनेरेटर बस्नेछ। र यहाँ चाहिँ अब यो ढलान भइसकेपछि सिधै ट्रस्ट राखिनेछ। तपाईँले देख्न सक्नुहुन्छ ट्रस्ट पनि तयारी अवस्थामा रहेको छ, कलरहरू लगाएर तयारी अवस्थामा राखिएको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। र तपाईँले देखिराख्नु भएको छ यो तार जाली लगाउनुको लागि चाहिँ यहाँ सिमेन्टी बालुवाहरू घोलेर चाहिँ तयारी गरिँदैछ। यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। यो ग्राउन्डको चारैतिर चाहिँ जुन अस्थायी रूपमा जस्ताको बार लगाउने भनेर काम सुरुवात गरेको छ र यहाँ चाहिँ केही मात्रामा कामहरू पनि सुरुवात भइसकेको छ। तसपनि तपाईँले देखिराख्नु भएको छ यहाँ चाहिँ वालको काम पनि सुरुवात भएको छ। यो दृश्य तपाईँलाई देखाइराखेको छु। जुन यो त्यो ग्राउन्डको वरिपरि यसरी नै जस्ताको बार अस्थायी रूपमा लगाउने भनेर भनिएको छ र केही दिनबाट काम यहाँ सुरु पनि भइसकेको छ। तपाईँलाई यो दृश्य देखाइराखेको छु। ढलान गरेर रड राखेर चाहिँ यहाँ जस्ताको अहिले अस्थायी रूपमा बारहरू राखिनेछ, तपाईँलाई त्यो पनि जानकारी गराएँ। यसरी यो काम सुरुवात भएको छ। देखिराख्नु भएको यो ए ब्लकबाट देखिएको यो 23,000 स्क्वायर फिटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। कुर्ची जडान भइसकेपछिको यो दृश्य एकदमै मनमोहक दृश्य देखिएको छ भने यो सी ब्लकदेखि एफ ब्लकसम्म चाहिँ कुर्चीको काम कम्प्लिट भइसकेको छ, त्यो पनि तपाईँलाई जानकारी गराएँ भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो ए र बी ब्लक, यसमा चाहिँ कुर्चीहरू जडान भएको छैन। र अगाडि तपाईँले देखिराख्नु भएको यो ठाडो भाग यहाँ चाहिँ केही दिन अगाडि ढलान भएको थियो, अहिले फर्माहरू निकाल्ने कामहरू भइराखेको छ। सम्भवतः यहाँ अझै केही दिन कुर्चीको काम चाहिँ नहुने देखिन्छ। यहाँ चाहिँ केही सामानहरू सकिएको कारणले गर्दाखेरि ए र बी ब्लक अझै केही टाइम लाग्ने देखिन्छ।
र यतापट्टि देखिराख्नु भएको छ यो कुर्ची जडान भइसकेपछिको दृश्य। कुर्ची जडान भइसकेपछिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनोमोहक दृश्य देखिएको छ र धेरै साथीहरूले निलो कुर्ची भनिराख्दाखेरि हामी धेरै जति निलो कुर्ची देख्न सक्दैनौँ र यो कुर्ची जडान भइसकेपछिको यो दृश्य एकदमै मनमोहक छ र धेरै साथीहरूले नेपाल राखेर डिजाइन गरेको भए अझ उत्कृष्ट हुने थियो भनेर भनिराख्नु भएको थियो। तर यहाँ चाहिँ पहिल्यै डिजाइन फिक्स भइसकेको हुन्छ, त्यही हुनाले पछि चेन्ज नभएको कारणले गर्दाखेरि जे डिजाइन रहेको थियो त्यही अवस्थामा चाहिँ अहिले कुर्ची डिजाइन भएको देखिन्छ। अर्को पनि जानकारी गराएँ, यहाँ सेकेन्ड फेजमा धेरै निर्माण कार्यहरू हुन बाँकी रहेको छ। अगाडि देखाइराखेको यो जति पनि बिल्डिङहरू छ, नबनेको संरचनाहरू छ, यसमा धेरै संरचनाहरू बन्न बाँकी रहेको छ। सेकेन्ड फेजमा सम्भवतः यो एनपिएल पछाडि अथवा दसैँ तिहार पछाडि चाहिँ यहाँ सेकेन्ड फेजको निर्माण कार्य हुनेछ। यो दृश्य तपाईँलाई देखाइराखेको छु भने यो म उभिएको यो टावर जस्तो देखिराख्नु भएको छ, यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। र धेरै साथीहरूले चाहिँ यो अगाडिको यो जस्ता हट्छ कि हट्दैन भनेर भनिराख्नु भएको थियो। यो हट्नको लागि अझै केही टाइम हामीले वेट गर्नुपर्छ। एनपिएल अगाडि चाहिँ यो जस्ता यो लगाइएको भागमा चाहिँ तार जाली लाग्नेछ, त्यो पनि तपाईँलाई जानकारी गराएँ। त्यो क्रिकेट ग्राउन्डले चाहिँ आफ्नो आकार लिइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। रङ्गीचङ्गी कुर्चीले सजिएको यो टियु क्रिकेट ग्राउन्डको अझै केही मात्रामा कुर्चीहरू जडान हुन बाँकी रहेको छ। आइतबार सोमबारसम्म जडान हुन्छ भनेर भनिएको थियो, केही दिन अगाडि झर्छ भनेर भनिएको थियो, तर कुर्ची अहिलेसम्म झरेको छैन भने तपाईँले देख्न सक्नुहुन्छ। यो भाग 23,000 स्क्वायर फिटको यो ए र बी ब्लकमा चाहिँ कामहरू बाँकी रहेछ, कुर्चीको कामहरू बाँकी रहेको यो दृश्य तपाईँलाई देखाइराखेको छु। र तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। 23,000 स्क्वायर फिटबाट देखिएको यो भिआइपी ब्लकको दृश्य एकदमै मनमोहक दृश्य छ। यहाँ पनि केही मात्रामा कुर्चीहरू जडान हुन बाँकी रहेको छ। तपाईँले जति पनि खाली भागहरू देख्न सक्नुहुन्छ, यसमा चाहिँ निलो कलरको कुर्चीहरू राख्न बाँकी रहेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। माथिल्लो भागमा चाहिँ निलो कुर्ची राखिएको छ भने तलतिर चाहिँ अहिले राखिएको छैन, किनभने कुर्चीहरूको नटहरू र केही कुर्चीहरू पनि सर्टेज भएको कारणले गर्दाखेरि अहिले कुर्चीको काम चाहिँ रोकिएको छ। यो दृश्य तपाईँलाई भिआइपी ब्लकको यो दृश्य देखाइराखेको छु। एकदमै मनमोहक दृश्य छ। यहाँ चाहिँ हामी देख्न सक्छौँ कफी कलर, त्यसपछि पहेँलो कलर, त्यसपछि ओरेन्ज कलर, त्यसपछि सेतो, त्यसपछि निलो गरी कलर कम्बिनेसन गरेको छ। देखिराख्नु भएको यो 5 नम्बर फ्लडलाइटको यो पोलको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यतापट्टि तपाईँले देखिराख्नु भएको छ जुन पालले ढाकिएर राखिएको छ। यहाँ चाहिँ यो फ्लडलाइट उठाउनको लागि आवश्यक पर्ने उपकरणहरू राख्नको लागि यहाँ चाहिँ तयारी अवस्थामा राखिएको छ। पानी नपरोस्, पानी नजमोस् भनेर चाहिँ अहिले पालले छोपेर राखिएको छ भने अगाडि तपाईँले देखिराख्नु भएको छ फ्लडलाइटको यो पोलको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। अगाडि अर्को देखिराख्नु भएको यो फ्लडलाइटको यो बेसको ढलान को दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तयारी अवस्थामा रहेको छ। फ्लडलाइटको काम सुरुवात पनि भइसकेको छ। सकभर अब यो फ्लडलाइटहरू चाँडोभन्दा चाँडो उठ्नेछ। यसरी यो प्रत्येक फ्लडलाइटको यो बेसमा चाहिँ यसरी झारिएर राखिएको छ पोलहरू, जसमा अगाडि देखिराख्नु भएको यो 5वटा फ्लडलाइटको पार्ट र यो टपको यो हाइमास्ट भनेर 6वटा पार्ट रहेको छ। योभन्दा माथि लाइटहरू बस्नेछ। यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा फ्लडलाइट सम्बन्धी अपडेट गराइराखेको छु। यो रोड चाहिँ पछि हट्नेछ, तपाईँलाई त्यो पनि जानकारी गराएँ। यो भित्ता, यो वाल देखिराख्नु भएको छ, यो भित्तै भित्ता चाहिँ ट्र्याकहरू खोल्ने पनि केही कामहरू भएको छ भने यो रोडहरू पछि यो भित्तामा सर्नेछ। यो जानकारी तपाईँहरूलाई गराएँ। यो तपाईँले देखिराख्नु भएको यो रुखको पछाडिबाट चाहिँ ट्र्याकहरू खोलिएको छ भने हजुरहरूलाई हिजो पनि अपडेट गराएको थिएँ। यो जति पनि रुखहरू देखिराख्नु भएको छ यो ट्यु ग्राउन्डभित्र, यहाँ चाहिँ एकदमै धराप अवस्थामा रहेको छ। यो रुखहरू कतिखेर ढल्छ भन्ने अत्तोपत्तो हुँदो रहेछ, किनभने यसको जरा हुँदो रहेछ। यो रुख ढल्यो भने यो बनेको संरचनाहरूलाई चाहिँ क्षति पुर्याउनेछ। यो पनि तपाईँलाई जानकारी गराएँ। यो अगाडि देखिराख्नु भएको यो रुख अहिले सुकिसकेको अवस्था छ। कुन दिन ढल्छ र बनेको संरचनालाई क्षति पुर्याउँछ भन्ने अत्तोपत्तो छैन। यो जति पनि रुखहरू देखिराख्नु भएको छ यो एकदमै धराप अवस्थामा रहेको छ। यहाँ चाहिँ के थियो भने यो प्याराफिटको यो पछाडिको भागमा चाहिँ वाल लगाएर यो माटो फिलिङ गरिने भनेर भनिएको थियो, तर सिधै अहिले माटोको फिलिङ गरिएको छ। त्यो पनि तपाईँलाई जानकारी गरायो भने यहाँ पछि प्याराफिटहरू बनाउनु पर्यो भने मजाको स्पेसहरू चारैतिर रहेको छ र यहाँ निर्माण पक्षले के गरेको छ भने माथिल्लो यो प्याराफिटको टप दुईवटा भागमा चाहिँ, दुईवटा तेर्सो भागमा चाहिँ कुर्सी जडान गरेको छैन। पछि कुनै संरचनाहरू बढाउनु पर्यो भने यहाँ मजाको स्पेस छ, त्यही हुनाले त्यही कारणले गर्दाखेरि यहाँ दुईवटा माथिल्लो भागमा चाहिँ कुर्सी जडान गरेको छैन। र धेरै साथीहरूले चाहिँ छत छ कि छैन भनेर भनिराख्दाखेरि पहिलो फेजमा चाहिँ छतहरू केही पनि छैन, त्यो पनि तपाईँलाई जानकारी गराएँ। तसपनि तपाईँले देखिराख्नु भएको छ यो मेन टावरको यो पछाडिको यो भागको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो जति पनि रुखहरू छ यहाँ चाहिँ चारवटा रुखमध्ये अहिले एउटा रुख ढलेको छ भने अब तिनवटा रुख बाँकी रहेको छ। यहाँ धेरै साथीहरूले चाहिँ यो चढेर चाहिँ यहाँ गेम हेरिराख्नु भएको थियो र एउटा रुख चाहिँ ढलेको अवस्था छ भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अब केही दिनपछि सफा गरिनेछ। यहाँ माटोले भरिएको छ। यो दृश्य तपाईँलाई देखाइराखेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ जति रुखहरू छ त्यो चाहिँ धराप अवस्थामा रहेको छ। यो दृश्य तपाईँलाई देखाइराखेको छु। यतापट्टि अहिले केही दिन अगाडि लडेको छ यो रुख, वन विभागले चाहिँ हटाएको छैन। यहाँ चाहिँ काम गर्नको लागि यो रुखले असहज भइराखेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। यो जति पनि रुखहरू छ यो टियु ग्राउन्डभित्र लगभग यहाँ 50% भन्दा धेरै चाहिँ यहाँ रुखहरू धराप अवस्थामा रहेको छ। यो दृश्य तपाईँलाई देखाइराखेको छु। यो वन विभागले चाहिँ यो रुख नहटाएको कारणले गर्दाखेरि यहाँ अझै काम गर्न असहज भइराखेको छ। यो दृश्य तपाईँले देखिराख्नु भएको छ। केही दिन अगाडि चाहिँ यो रुख ढलेको थियो, मानवीय क्षति चाहिँ केही पनि भएको थिएन। यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ अहिले त्यस्तो केही पनि कामहरू भएको छैन। ठाउँ ठाउँमा केही कामहरू बाँकी रहेका कामहरू भइराखेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिन्छ। यो पछाडि चाहिँ अहिले कलरहरू लगाउने काम सुरुवात भएको छ। यहाँ मुनि चाहिँ अहिले तत्कालै यो एनपिएलमा चाहिँ ड्रेसिङ रुमहरू बन्नेछ र टोयलेटहरू, रेस्ट रुमहरू खेलाडीका लागि बन्नेछ। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो सबै कुर्सी चाहिँ जडान भइसक्यो भने केही मात्रामा जडान हुन बाँकी रहेको छ। र तपाईँले यो जति पनि कुर्सीहरू जडान भइसकेको छ यो चाहिँ 5 वर्षको वारेन्टी लिएर कम्पनीले काम गरेको छ। यहाँ कुनै टुटफुटहरू भयो भने, कलरहरू जाने भयो भने कम्पनीले 5 वर्षसम्म मर्मत गर्नेछ भनेर सम्झौतामा भनिएको छ। त्यही अनुसार राम्रो क्वालिटीको कुर्सीहरू आउनुपर्छ सायद। यो भिआइपी ब्लक पछाडिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। केही मात्रामा यहाँ कलरहरू लगाउने काम पनि भएको छ यो भिआइपी ब्लकमा भने। यतापट्टि तपाईँले देखिराख्नु भएको छ जुन फर्माहरू यहाँ काम भएका रडहरू कलेक्सन भएको छ। यो दृश्य तपाईँलाई देखाइराखेको छु भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ फ्लड लाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ पोल राखिएको छ, फ्लड लाइटको बेसको यो ढलान भएको छ र यो खाली भाग छ तपाईँले देखिराख्नु भएको छ। यहाँ चाहिँ पार्किङ एरियाहरू बन्नेछ, त्यो पनि तपाईँलाई जानकारी गराएँ। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ केही दिन अगाडि यहाँ चाहिँ रुख ढलेको थियो र अहिलेसम्म वन विभागले चासो दिएको छैन, किनभने यहाँ चाहिँ कामहरू अहिले अड्किरहेको छ। यहाँ चाहिँ गाडीहरू ल्याएर फर्माहरू निकाल्नु पर्ने थियो, तर यो रुखको कारणले गर्दाखेरि अलिकति असहज भइराखेको छ। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ यो जति पनि यो खाली भागहरू देखिराख्नु भएको छ। यहाँ चाहिँ पछि पार्किङहरू बन्नेछ, त्यो पनि तपाईँलाई जानकारी गराएँ भने यतापट्टि चाहिँ यो टहराहरू छ। यहाँ चाहिँ अब पहिलो फेजको काम सकिएपछि यहाँ चाहिँ यो संरचनाहरू हट्नेछ, यो टहराहरू हट्नेछ, त्यो पनि तपाईँलाई जानकारी गराएँ। र यतापट्टि धेरै संरचनाहरू बन्न बाँकी छ, घेराबारको कामहरू बाँकी रहेको छ। देखिराख्नु भएको यो भिआइपी ब्लक मुनिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो भर्याङको यो दृश्य, यहाँ माथि उक्लिनको लागि प्याराफिटमा जानको लागि यस्तै चारवटा भर्याङहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ भने यतापट्टि तपाईँले देखिराख्नु भएको छ प्लास्टरको कामहरू, सरसफाइको कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ मुनिको यो दृश्य जुन यो एनपिएलमा चाहिँ रेस्ट रुमहरू, ड्रेसिङ रुमहरू बन्ने यो एरिया रहेको छ र खेलाडीहरूको लागि टोयलेटहरू बन्ने एरिया। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ कामहरू भइराखेको छ, धमाधम कामहरू भइराखेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। सरसफाइको कामहरू भइराखेको छ। यो माथिल्लो भाग यो प्याराफिटमा भिआइपी ब्लकमाथि जाने यो दृश्य तपाईँलाई देखाइराखेको छु भने यतापट्टि यो प्लास्टरको कामहरू भइराखेको छ। भिआइपी ब्लक मुनिको यो दृश्य देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य देखिएको छ। कुर्सी जडान भइसकेपछिको यो दृश्य लगभग अन्तिम चरणमा पुगिसकेको छ र यतापट्टि तपाईँले देखिराख्नु भएको छ, यो नाली पनि सरसफाइ भइसकेको छ। एकदमै मनमोहक दृश्य देखिएको छ। यहाँ जति पनि यो कुर्सीहरू जडान हुन बाँकी रहेको छ, अझै केही दिन चाहिँ यहाँ कुर्सी जडान हुने छैन। यतापट्टि देखिराख्नु भएको यो 2 नम्बर फ्लडलाइटको यो पोलको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ केही महिना अगाडि बेसको कामहरू भएको थियो र काम सुरुवात भएको छ र सकभर अब यो पनि चाँडो बन्नेछ, त्यो पनि तपाईँलाई जानकारी गराएँ।